नमस्कार, गुड मर्निङ डिएक्सएन यहाँ सम्पूर्णमा म मङ्गली सुब्बा उपस्थित भइसकेकी छु। आज चाहिँ मैले हजुरहरूको समक्ष चाहिँ डिएक्सएन जिम्प्युरीको स्लाइडसँग उपस्थित भइसकेको छु। हजुरहरू सबैजनालाई चाहिँ डिएक्सएन मङ्गली सुब्बा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै मेरो स्लाइडतर्फ जान अनुमति चाहन्छु। Let's see what are the things. म स्लाइड सोमा नै जान्छु। हजुरहरूको समक्ष म स्लाइड सोमा को छु र यहाँनिर छ achieving the healthy beautiful skin with DXN Gempuri. Let's see what are the things होइन। जिम्प्युरी के हो, what is the Gempuri exactly होइन। Brand story Gempuri, gem precious stone, puri means blooming in Korean. यसलाई कोरियन कस्मेटिक पनि भनिन्छ जिम्प्युरीलाई होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर यसको मिनिङ पनि यस्तै छ। Gempuri means the nature of skin glowing like jewels, to bloom the beauty of woman more gloriously. See over here the ladies so beautiful and their skin, the face skin is so clean, right? So what are the things further, right? Brand slogan, जिम्प्युरीको brand slogan के रहेछ भने for shiny skin like jewels होइन। अब यहाँनिर जिम भनेको precious stone, puri means blooming in Korean, it means the nature of skin glowing like jewels होइन। त्यही नै, त्यसै कारण नै यहाँनिर for shiny skin like jewels भन्नु पनि खोजेको हो यहाँनिर होइन। जसले गर्दाखेरि चाहिँ यो जिम, यो धातुहरूले गर्दाखेरि चाहिँ एउटा यो जिम प्युरी, जिम भनेको नि एउटा धातु भन्ने बुझिन्छ होइन। त्यसले गर्दाखेरि नै हाम्रो छालालाई चाहिँ यसरी सुन्दर देखाउने चाहिँ काम गर्ने रहेछ है। यसलाई हामी पनि हेर्दैछौँ, हामी के भेट्छौँ, के कसरी लाउनु पर्ने रहेछ यसलाई, यसको फर्मेसन के के रहेछ भन्ने कुराहरू हामी बुझ्दै जानेछौँ। अब यहाँ ब्रान्ड स्याम्पल चाहिँ के रहेछ भन्दाखेरि Gempuri symbolize skin glowing like gem होइन। जे स्याम्पल भनेको स्याम्पल चाहिँ ज्वेलरी छ होइन। यसको स्याम्पल चाहिँ प्रतीक चाहिँ यसको ज्वेलरी छ होइन, गरगहना होइन छ होइन। अब यहाँ 3G भने चाहिँ Gempuri's 3 unique and distinct value. जिम्प्युरीमा चाहिँ यो तीन प्रकारको चाहिँ युनिक कुराहरू रहेछ होइन। धातुहरू यहाँनिर पाउँछ भन्ने कुराहरू यहाँ पाइँदो रहेछ। यहाँ let's see what are the things. म ढिलो नगरिकन सरसरी जानेछु र मेन इन्ग्रिडियन्टहरू, जिम्प्युरीको इन्ग्रिडियन्टहरू चाहिँ यस प्रकार रहेछ। अब हामी हेर्दैछौँ के रहेछ त भन्दाखेरि चाहिँ amethyst, peptide, ruffle, hydrolyze RNA, spirulina extract, ganoderma extract. हामीले यो जुन amethyst, peptide, ruffle, hydrolyze RNA नसुनिन्जेलसम्म हामीले यो अनुहारको कुराहरू आइरहेछ। सो अनुहारमा चाहिँ हामीले स्पाइरुलिना र ग्यानोडर्माको पेस्ट बनाएर पनि हामीले लाउने गरेका थियौँ र अहिले चाहिँ हामीले अब जिम्प्युरी स्किन केयर निक्लिसकेको छ होइन। डिएक्सएन कम्पनीले पनि उत्पादन गरिदिइसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई सजिलो पनि छ। तर यहाँ के रहेछ त, यो सबै कुरालाई हामी कसरी बुझिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर पनि पाइन्छ। सौन्दर्य, सस्ता र वैज्ञानिक रूपमा प्रयोग हुने प्राकृतिक तथा जैविक तत्त्वहरू, यो कुराहरू चाहिँ यस्तो त्यही भएर चाहिँ यो एमेथिस्ट भनेको एउटा मणि हो, हामी सुनि एउटा रत्न हो होइन। यो हामीलाई यो कुरा थाहा छ र अरू कुराहरू पनि यो मिक्स गरिएको हुँदो रहेछ होइन। पेप्टाइड्स भन्नेले हाम्रो कलेजिनको कुरा, कलेजिनलाई काम गर्छ, जसले गर्दा चाहिँ हाम्रो छालालाई चाहिँ सौन्दर्य राखिराख्ने, बुढौलीपनालाई हटाएर होइन, त्यसलाई चाहिँ बुढौलीपना हुनबाट दिनको लागि, हुन नदिनको लागि चाहिँ मद्दत गर्ने कुराहरू यहाँनिर यी कुराहरू चाहिँ पाइने रहेछ चिम्पेरीमा। भनेपछि यहाँनिर रत्न अथवा मणि पनि भनिँदो रहेछ। अब यो कुराहरू यहाँनिर के लेखेको छ भने यी सबै कुरा प्राकृतिक वा वैज्ञानिक तत्त्व हुन् होइन, जसको प्रयोग प्राय सौन्दर्य प्रसाधन, स्वास्थ्यवर्धक उत्पादन वा गहनामा गरिन्छ। भनेपछि यो कति इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण कुराहरू यहाँनिर राखिएको रहेछ। यो इन्ग्रिडियन्टमै हेरेर पनि हामीले यो जिम्प्युरीभित्र के रहेछ भन्ने कुराहरू, कति महत्त्व रहेछ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्न सकिने रहेछ। अब हामी यहाँनिर स्टेप टु युज, अब जिम्प्युरी कसरी चलाउने भन्ने कुरा पनि छ, तर यहाँ जिम्प्युरी अब सेल्फ एथलेटिक स्किन केयर भन्ने कुराहरू छ होइन, यहाँ रहेछ। र यो जिम्प्युरीलाई चाहिँ एथलेटिक स्किन केयर पनि भनिन्छ होइन। अब यसको चलाउने तरिकाहरू चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ स्टेप टु युज भनेको छ होइन। स्टेप वानमा के छ, टाइटनिङ फ्रेस टोनर। अब यो फेसियलको कुराहरू छ नि त, यो स्किन केयर भन्ने बित्तिकै हाम्रो यो फेसको कुराहरू प्राय मात्रामा आउँछ। त्यो भएर चाहिँ यहाँनिर टोनर छ होइन। अब यहाँ क्रिमहरू छ, हामी यसको पढ्दै बिस्तारै जाउँ। After washing the face in the morning and evening, apply the product evenly to the face and neck and tap gently to increase absorption होइन। यो टोनरले चाहिँ तर यहाँ अर्को कुरा के छ भने चाहिँ यो टोनर गर्नुभन्दा अगाडि चाहिँ हामीले क्लिन्जिङ गर्नुपर्ने हुन्छ। त्यो क्लिन्जिङ चाहिँ हामीले यहाँनिर क्लिन्जिङ, यो जिम्प्युरीको क्लिन्जिङ अहिले एभाइलेबल छैन यहाँनिर युएसमा होइन। क्लिन्जिङको बदलीमा हामीले चाहिँ ग्यानोजी सोप होइन, ग्यानोजी साबुनले चाहिँ क्लिन्ज गरेर चाहिँ हामीले यो टोनर गर्नुपर्ने हुन्छ होइन। यो टोनर गरिसकेपछि चाहिँ अर्को कुरा यहाँ के छ भने चाहिँ स्टेप टूमा चाहिँ भोल्युम एनर्जी सिरम भन्ने हुन्छ होइन। त्यो अहिले हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यहाँनिर के भनेको छ भन्दा after washing the face in the morning and evening, apply the product evenly to the face and neck and tap gently to increase absorption होइन। एउटै प्रोसेस एउटै हुन्छ होइन। अब यो फेसको कुराहरूमै हुन्छ। यो भनेपछि हामीले दिनमा दुई पटक मर्निङ एन्ड इभिनिङ भनिएको छ। भ्याउँदाखेरि हामीले दुई पटक गर्ने, नभएदाखेरि एक पटक गर्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ यो मैले जुन डेमोहरू को कुराहरू यहाँ आएको छ, डेमो चाहिँ मैले गरिसकेको छु, भिडियोमा मैले लगाइसकेको छु, मेरो युट्युबमा गएर हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ अहिले मैले थ्योरिटिकल्ली मात्रै यहाँहरू समक्ष चाहिँ उपस्थित भएको छु र यहाँ चाहिँ मैले पढेर मात्रै सुनाउने गर्दैछु। र लिफ्टिङ इम्प्याक्ट एम्पाउल ओइल भनेको चाहिँ यहाँ लिफ्टिङ इम्प्याक्ट एम्पाउल ओइल कसरी यो चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ apply the ampoule oil and pat from inward to outward of the face, gently press for deep absorption with fingertip around the face होइन। यो एम्पाउल ओइल लगाएपछि चाहिँ हामीले चाहिँ हाम्रो औँलाको टुप्पोले चाहिँ मजाले मजाले सर्कुलेसन वेमा चाहिँ हामीले मसाज गर्नुपर्ने हुन्छ होइन हाम्रो अनुहारलाई चाहिँ, जसले गर्दा चाहिँ त्यो जुन तेल चाहिँ हाम्रो छालामा सोचियोस् होइन, सोचिने गरेर चाहिँ हामीले मसाज गरिन्छ। र अर्को चाहिँ स्टेप फोरमा के छ भने डर्मा पर्फेक्सन रेजुनेभेसन क्रिम छ होइन। यसलाई चाहिँ हामीले कसरी चलाउँछौँ भन्दा चाहिँ apply the cream onto the face and neck in the morning and evening every day. After using toner and essence, gently massage into face and neck होइन। त्यस्तै प्रकारले चाहिँ हामीले यो क्रिमलाई पनि डर्मा पर्फेक्सन रेजुभेनेसन क्रिमलाई पनि हामीले त्यसरी नै टोनर गरेर, क्लिन्जिङ गरेर, टोनर गरेर त्यो एम्पाल ओइल लगाएपछि चाहिँ हामीले यो क्रिमलाई पनि हाम्रो अनुहारमा लगाएर चाहिँ मसाज गर्नुपर्ने हुन्छ। र त्यसै गरेर चाहिँ यहाँनिर अब टोनरले के काम गर्छ भन्दाखेरि चाहिँ concentrate emulsion type toners helps to moisturize and tighten the skin. It also works together with its dedicated ingredient to improve skin vitalization and tone of the skin. अब जुन त्यो अघिको इन्ग्रिडियन्ट थियो होइन, जुन त्यो अहिलेको इन्ग्रिडियन्ट थियो, त्यो इन्ग्रिडियन्टसँग चाहिँ केन्द्रित रहेर हैन हाम्रो छालालाई चाहिँ टोन गर्ने हैन, तन्काउने, मुलायम राख्ने कुराहरू चाहिँ, जीवित राख्ने कुराहरू चाहिँ यो टोनरले चाहिँ गर्छ। यहाँ अब अर्को छ यहाँ भोल्युम एनर्जी सिरम हैन। यो भोल्युम एनर्जी सिरमले के गर्छ त भन्दाखेरि चाहिँ volume energy serum helps to maintain skin elasticity, to soften and smooth the skin. It also contain the amethyst and peptide protein that helps to vitalize and tighten the skin हैन। यो क्रिमले सधैँ नै छालालाई चाहिँ ताजा र जीवन्त बनाउन मद्दत गर्छ हैन। यो क्रिमले जुन भोल्युम एनर्जी सिरम क्रिम छ, यसले चाहिँ सधैँ छालालाई चाहिँ ताजा र जीवन्त बनाइराख्नको लागि चाहिँ यसले मद्दत पुर्याउने रहेछ हैन। त्यो भएर चाहिँ हामीले यो जिम्प्युरीको प्रोडक्टलाई चाहिँ हामीले चलाउनु एकदमै उपयुक्त हुने रहेछ हैन। र यहाँनिर छ अर्को lifting impact ampoule oil. An ampoule type oil containing argan oil which can deliver nutrients and moisture for dry and poor skin, thereby tone up and bring you a lifted and tighten glowing skin. अब हेर्नुहोस् त, यहाँनिर अर्गन ओइल भनेको छ नि, यो अर्गन भने चाहिँ एउटा वृक्ष हो क्या, एउटा ट्री होइन, एउटा प्लान्ट हो। त्यसको तेल चाहिँ यो एम्पल ओइलमा चाहिँ मिक्स गरिएको हुन्छ, ताकि त्यो जुन अहिलेको इन्ग्रिडियन्ट थियो त्यो इन्ग्रिडियन्टहरूसँग पनि यो अर्गन ट्रीको ओइल चाहिँ एक्सट्र्याक्ट गरिएको यहाँ हुन्छ, हुँदो रहेछ। यसले चाहिँ के गर्छ त भन्दाखेरि nutrients and moisture for dry and poor skin भनेको छ नि त होइन। यो कामहरू चाहिँ जुन यो अर्गन ओइल अनि त्यो जुन अहिलेको इन्ग्रिडियन्टहरू थियो होइन, पेप्टाइड थियो, एमेथिस्ट थियो, त्यो कुराहरूले चाहिँ त्यो इन्ग्रिडियन्टले चाहिँ हाम्रो छालालाई चाहिँ हाम्रो जुन कालो भएको छालाहरूलाई होइन र कमजोरी छालाहरूलाई पनि एकदमै टोन अप गर्ने अनि टाइट गरिदिने होइन, अनि ग्लोइङ होइन उज्यालो राखिदिनको लागि चाहिँ मद्दत पुर्याउने रहेछ होइन। अब यहाँनिर अर्को छ डर्मा पर्फेक्सन रेजुभिनेसन क्रिम। अब यसको काम के रहेछ त भन्दाखेरि Derma Perfection Rejuvenation cream with its special formulation helps to tone up, hydrate and brighten the dull skin. Its anti-aging and lifting effect also tighten your skin and bring the skin back to life. हाम्रो छाला जुन बिग्रिन लागेको, जुन मर्न लागेको छाला छ, त्यो छालाहरूलाई चाहिँ जीवन्त राख्नको लागि, ब्याक लिनको लागि चाहिँ होइन, जीवित राख्नको लागि चाहिँ यो डर्मा पर्फेक्सन रेजुभेनेसन क्रिमले चाहिँ मद्दत मिलाउने रहेछ, मद्दत दिने रहेछ होइन। हाम्रो सुक्खा छालालाई पनि होइन मुलायम बनाउने चाहिँ यसले काम गर्ने रहेछ। जुन हाम्रो कालो दागहरू छ होइन, हाम्रो यो अनुहारमा यो जुन दागहरू बसेको हुन्छ र यसले विशेष त यसले एन्टी एजिङको कामहरू गरेर चाहिँ हाम्रो छालालाई चाहिँ स्वस्थ राख्नको लागि मद्दत पुर्याउने रहेछ। त्यसो भन्दै आजको मेरो यो स्लाइड सो प्रेजेन्टेसनलाई हजुरहरू समक्ष यतिमै अन्त्य गर्ने घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। See you again. Thank you so much.